मिति 2081 साल 11 महिना आज 4 गतेको दिन चाहिँ यहाँ हाम्रो धरान 15 किरात याक्थुङ चुम्लुङमा चाहिँ हाम्रो डाक्टर महाबिर पुनज्यूलाई स्वागतको लागि चाहिँ यसरी च्याप्रुङ नाच भइरहेको छ, हामी देख्न सक्छौँ। अनि अब चाहिँ हाम्रो डाक्टर महाबिर ज्यू आउन लाग्नु भएको छ र उहाँलाई स्वागतको लागि चाहिँ यसरी तयारी हुनुहुन्छ। र यहाँ चाहिँ तारा अनि टिनाले पनि यहाँ प्र्याक्टिस गर्नुहुँदैछ, उहाँले पनि कतिको सजिलो रहेछ त भनेर। ल टिनालाई निकै आइसक्यो है, तारा ननाचेको। ल डाक्टर महाबिर पुनज्यूलाई स्वागतको लागि च्याप्रुङ नाच होइन,
च्याब्रुङ।
च्याप्रुङ के भन्छ, नाचै भन्छ है, च्याप्रुङ नाच यहाँ नाचिरहनु भएको छ हाम्रो भाइ बहिनीहरू।
च्याब्रुङ।
र त्यसै गरी यहाँ प्लस हाम्रो टिना भाउजू पनि पसिरहनु भएको छ नाच्नको लागि चाहिँ, उहाँले पनि सिक्नु हुँदैछ। अब सक्नुभयो, यसको पनि एउटा हुन्छ कि नियम हुन्छ होइन, नियम विधि त्यो भित्र चाहिँ पस्नुपर्ने छ। कस्तो लाग्यो है? नाच्नु आउँदो रहेछ त हो, पहिला नाच्नुहुन्थ्यो?
नाच्न आउँछ नि, बिर्सिसक्यो धेरै भइसक्यो। पहिले।
ए राम्रो पो देखेँ त, टक टक आयो तपाईँलाई। तारालाई चाहिँ आएन कि टिनालाई मजाले आयो।
अब चाहिँ साडी लाएर ल अबको कार्यक्रममा चाहिँ ल।
अब नेक्स्ट टाइममा चाहिँ जस आफ्नो संस्कारलाई भुल्नु हुँदैन नि त होइन, सिकिराख्नुपर्छ है।
सिकिराख्नुपर्छ भन्ने हो, तर अब धेरै हामीले चाहिँ बिर्सिसक्यौँ क्या, बानी पनि अब त्यो आफ्नो ड्रेस पनि मिल्दैन भन्यो होइन, हामी प्रायः पसिँदैन नि त, तर सिक्ने मौका भाइ बहिनीहरूसँग
है बानी छैन नि त, त्यो भएर पनि। ओहो हो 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 पक्कै पक्कै जस मौका मिल्यो र थोरै भयो भने पनि प्र्याक्टिस भयो होइन। जस पऱ्यो भने चाहिँ केहीमा पनि पछि छैन होइन भन्ने भएछ।
केहीमा पनि पछि हटिँदैन होइन।
सो एकदमै अब चाहिँ हाम्रो डाक्टर महाबिर पुनज्यू आइपुग्ने टाइम हुन लागेको छ। त्यो भएको हुनाले गर्दा पनि अब उहाँ भाइहरू चाहिँ एकछिन थाक्नु भएर अहिले रेस्ट गर्नुभएको छ। अब उहाँ आइसकेपछि फेरि यस्तो बवाल हुन्छ कि ओहो। अनि तल पनि यसरी तयारी गरिरहनु भएको छ। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो डाक्टर महाबिर पुन आइसक्नु भएको छ। उहाँ चाहिँ हिँड्दै हिँड्दै आउनुभएको छ। अब हाम्रो भाइहरूले चाहिँ च्याप्रुङ बजाएर अब स्वागत गर्नुहुनेछ उहाँहरू सरलाई। हामी हेरौँ। ल उही आइसक्नुभयो। ल एकदमै यसरी चाहिँ स्वागत गर्नुहुँदैछ। ल
डाक्टर महाबिर
अब चाहिँ हामी लाग्यौँ र यसरी चाहिँ जाँदैछौँ, हामी देख्न सक्छौँ।
धरानबाट डाक्टर महाबिर।
ल आउनुहुँदैछ है, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु अनि अब अगाडिबाट मैले लिइरहेको छु। अब पर गएर लिनुपर्ने हुन्छ नि त, त्यो भएको हुनाले गर्दा पनि एकदमै अब चाहिँ यसरी आउनुहुँदैछ।
दिदी। अनि त्यसै गरी हाम्रो ल उहाँलाई चाहिँ यसरी स्वागत गरिँदैछ। र यहाँ चाहिँ यो चाहिँ सायद भोलि बिहे रहेछ, यो बिहेको लागि चाहिँ सजाउनु भएको रहेछ। ठिकै कति राम्रो भयो। र हाम्रो डाक्टर महावीर पुनज्यूलाई पनि एकदमै स्वागत भव्य रूपमा किरात याक्थुङ चुम्लुङले गर्नुभएको छ। ल अब उहाँ पस्नुभयो फेरि, ल देख्नु भएन उहाँ। ल अब जाउँ हामी भित्र।
उपस्थित महानुभावज्यूहरू, वैज्ञानिक डाक्टर महावीर पुनको यहाँ आगमन भइसकेको छ। उहाँलाई लिम्बू जातिहरूको यो सांस्कृतिक केलाङद्वारा भव्य स्वागत। उहाँ स्वयं आफूले लेखेको पुस्तक निस्वार्थ भावनाले धरानमा अहिले भव्यका साथ बिक्री वितरण भइराखेको छ र धरानमा रहेका जति पनि जातीय सङ्घ संस्थाहरूले उहाँको भव्य स्वागत पनि भइरहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी आज किरात याक्थुङ चुम्लुङ सहभागितामा किरात याक्थुङ चुम्लुङको यो 15 नम्बर वडा भवन परिसरमा उहाँलाई चाहिँ भव्य स्वागत भइरहेको जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावज्यूहरू, अब भने म कार्यक्रमलाई सुचारू रूपमा आदरणीय महानुभावज्यूहरू, यहाँहरूले आज किरात याक्थुङ चुम्लुङको यो आयोजनामा भइरहेको वैज्ञानिक डाक्टर महावीर पुनको यो स्वागत सम्मान एवं भेटघाट कार्यक्रम रहेको छ। यो भेटघाट कार्यक्रमलाई लिम्बू जातिहरूको यो केलाङ च्याब्रुङ नृत्यबाट उहाँहरूको भव्य स्वागत हामीले गरिरहेका छौँ। र हामीले भन्नुपर्छ, राज्यले सुरु गरेर राज्यले नै बन्द गरेको जुन वीरगञ्जमा रहेको कृषि औजार कार्यक्रमलाई सञ्चालन गर्नको लागि उहाँद्वारा लिखित पुस्तक बेचेरै भए पनि त्यो कारखाना चलाउनुपर्छ। त्यो कारखानाबाट निर्माण भएका जति पनि औजारहरू रहेका छन्, यो देशमा बस्ने, यो देशमा गरिखानुपर्छ भनेर कृषि सम्बन्धी जति पनि कामहरू हुन्छ साना किसानहरूको लागि त्यो ठाउँमा उत्पादन हुने अथवा बनाइने औजारहरू उहाँबाट निर्माण भएका र एकदम सस्तो मूल्यमा कृषकहरूलाई उपलब्ध गराउने एउटा योजना रहेको हुनाले डाक्टर महावीर पुन स्वयं आफै यो देशको विभिन्न ठाउँहरूमा आफूले लेखेको किताब